नमस्कार, म रोहित कोइराला, श्री जनपथ माध्यमिक विद्यालय विराटनगर 11 को व्यवस्थापन समितिको अध्यक्ष। र अहिले हामी चाहिँ यो म मेरो दोस्रो कार्यकाल जनपथ माविमा यो कोरोना कालभन्दा अगाडि ठ्याक्कै एक महिना अगाडि पहिलो कार्यकाल थियो र पहिलो कार्यकाल कोरोना कालमै लगभग बित्यो र दोस्रो कार्यकालमा छु। यो पछिल्लो 7-8 महिनादेखि दोस्रो कार्यकाल मैले शुभारम्भ गरेको छु। र यो विराटनगर 11 नम्बर वडामा हामीले विगत 3-4 वर्षदेखि चाहिँ अलिकति भौतिक संरचना निर्माणमा शिक्षा क्षेत्रमा चाहिँ त्यसमा लागेका थियौँ र त्यस अन्तर्गत चाहिँ वडा, महानगर, अब प्रदेश सरकार, अब सङ्घीय सरकार लगायतका निकायहरूबाट हामीले चाहिँ सहयोग जुटाएर भौतिक संरचनामा चाहिँ विद्यालयलाई चाहिँ एउटा सबल बनाउने अभियान चलायौँ। त्यतिखेर खासै यो शैक्षिक प्रगतिका गतिविधिहरू शिक्षा सुधार सम्बन्धी हुन पाएन, किनभने विद्यालय नियमित थिएनन्। कोरोनाको कारणले गर्दा 2 वर्ष त हामीले सेसनै स्कुलै सञ्चालन गर्न सकेनौँ। तेस्रो वर्ष आएर चाहिँ एउटा शैक्षिक क्यालेन्डर अनुसार बल्ल बल्ल विद्यालय सुरुवात गरेका थियौँ र त्यसको चाहिँ अब शैक्षिक क्षेत्र चल्दा चल्दै नै हाम्रो पहिलो कार्यकाल सकेर बिचमा 6-7 महिना 8 महिना चाहिँ व्यवस्थापन समिति विहीन भयो विद्यालय र त्यसपछि त्यस पश्चात पुनः म दोस्रो कार्यकालका लागि आएर हामीले चाहिँ वडासँगकै समन्वयमा यो शैक्षिक सुधारको लागि वडासँग सहकार्य गरेर वडाकै नेतृत्वमा, वडा अध्यक्षकै नेतृत्वमा हामीले अभियान चलाउँदै आएका छौँ र यो 2080 कार्तिकदेखि चलाएको अभियान र त्यसमा चाहिँ हामीले प्रत्यक्ष रूपमा यो चाहिँ अब भन्नुपर्दाखेरि यो 11 नम्बर वार्डको अब यहाँ बसपार्कको छेउ महेन्द्र चोकको उसमा पर्ने वडा अलिकति सहरको बिचमा देखिए तापनि यो चाहिँ भित्र छिरेर हेर्दा चाहिँ यहाँ चाहिँ लगभग 80-90% को हाराहारीमा चाहिँ दैनिक ज्याला मजदुरी गर्ने एउटा विपन्न परिवारहरू बसोबास गर्ने दलितहरूको बस्ती रहेको वडा छ र यहाँका परिवारहरू जो चाहिँ छाक टार्नको लागि नै उहाँहरूलाई गुजारा गर्ने अप्ठ्यारो अवस्था छ। र अब अर्को के विडम्बना भन्नुपर्छ भने एउटै परिवारमा 4 जना, 5 जना, 6 जना, 7 जनासम्म बच्चा छन् र उहाँहरूको 7-8 जना, 10 जना, 12 जनाको परिवार चाहिँ त एउटा दुईवटा कोठामा चाहिँ एडजस्ट गर्नुपर्ने अवस्थाको त्यो छ। उहाँहरूको घरायसी अवस्था एकदम दयनीय अवस्था भएको कारणले गर्दाखेरि यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ आफ्ना छोराछोरीहरूको शिक्षाप्रति चाहिँ त्यति अब चासो दिन सक्नुभएको छैन, त्यो उहाँहरूको बाध्यता पनि हो। र कस्तो भन्दाखेरि अब हजुर
म तपाईँलाई अहिले रोक्छु, यो विद्यालयको भौतिक पूर्वाधारमा 5 वर्ष काम गरियो भने 3 वर्ष, अनि अहिले चाहिँ शैक्षिक सुधारका लागि काम गर्दैछौँ भन्नुभएको छ।
हजुर हजुर
भौतिक पूर्वाधारमा त्यसमा तपाईँहरू अब्बल हो?
भौतिक पूर्वाधारमा यस्तो छ, अब जहिले पनि के हुन्छ भने आवश्यकता बढ्दै जान्छन्। तपाईँलाई अब हरेक वर्ष दिनानुदिन कस्तो हुन्छ भने प्रविधिको विकास हुँदै गएपछि ती पहिले बनाएका भौतिक संरचना कहिले पनि पुग्दैन, किनभने अब प्रविधि चेन्ज हुँदै जान्छ, अब त्यो शिक्षाको मोडल पनि चेन्ज हुन्छ र हामीले जुन विगतमा बनाएका चिज त्यतिखेरको लागि पर्याप्त हुन्छ, तर फेरि आगामी वर्षलाई नयाँ सोच राख्नुपर्ने, नयाँ कार्यक्रम ल्याउनु पर्ने हुन्छ। र भौतिक संरचना चाहिँ हाम्रो पूर्ण भयो भन्ने कुरा होइन, लगभग पूर्ण भएको, तर पनि अब जुन नयाँ नयाँ कार्यक्रम हामीले ल्याउँछौँ, जस्तो उदाहरण दिन्छु, अहिले हामीले यो सत्रदेखि 9-12 को लागि प्राविधिक धारतर्फ सिभिल इन्जिनियरिङको प्रोग्राम हाम्रो 2 दिनदेखि क्लास सञ्चालन भइसकेको छ र त्यसको लागि अब हामीले छुट्टै व्यवस्थापन गर्नु छ, ल्याब बनाउनु पऱ्यो, तपाईँलाई प्र्याक्टिकल गर्ने ठाउँ चाहियो, धेरै कुरा छन्। अब त्यहाँको भौतिक संरचनाहरू त्यसको लागि चाहिने उयोहरू मेसिनरीदेखि लिएर सबै प्र्याक्टिकललाई सामानहरू राख्नुपर्छ। अब त्यहाँ त थप हामीले अब एक दुईवटा बिल्डिङ फेरि थप्नुपर्ने अवस्था भनेपछि हामी त अब्बल त सक्षम त भएनौँ।
तर यो विद्यालय सुधारका लागि तपाईँलाई के लाग्यो?
तथापि पनि
भौतिक संरचना अथवा चाहिँ नि विद्यार्थीहरू धेरै भएर मात्रै हुँदो रहेछ?
यस्तो छ, यो चाहिँ पहिलो भनेको बस्ने ठाउँै चाहिन्छ, किन पढ्नको लागि त पहिले बासै चाहियो होला, जसलाई पनि बास चाहियो। त्यसपछि अनि अब यो कस्तो हुन्छ भने बास चाहियो विद्यार्थी भएर मात्रै होइन, फेरि बास भएपछि विद्यार्थी नै भएर भने कसलाई पढाउने, र विद्यार्थी त्यो मात्रै भएन, अब तिनटै कुरा चाहिन्छ तपाईँलाई, भौतिक संरचना पनि चाहियो, विद्यार्थी पनि चाहियो र शिक्षाको गुणस्तर पनि चाहियो। यो तिनवटा कुराको समन्वय भयो भने र त्यसको व्यवस्थापनको लागि त अन्तिममा गएर कस्तो भने आर्थिक पाटोसँगै जोडिन्छ र त्यसको लागि राज्यले बजेटको विनियोजन व्यवस्थित तरिकाले गरिदिएको अवस्थामा हामीले सुचारू रूपले आफूले बनाएको योजनाहरू कार्यान्वयन गर्न पाउँछौँ। र हामीले शिक्षा सुधार गर्दा पनि जुन अभियान चलाइरहेको छौँ त्यो पनि के छ भने निःशुल्क भइरहेको छैन, त्यसमा त कुनै न कुनै हिसाबले पालिका, तपाईँलाई वडा, अब निकाय सम्बन्धित निकायहरूले चाहिँ त्यसमा लगानी गर्नुपर्ने अवस्था हुन्छ, किनभने त्यो अवस्थाका अभिभावकहरूले आफ्नो बच्चाहरूको शिक्षाको लागि त लगानी गर्न सक्ने खालको अभिभावक हुनुहुन्न, उहाँहरूको रोजीरोटीकै समस्या छ। तसर्थ यी सबै कुराको समन्वय मिल्दैको अवस्थामा चाहिँ शिक्षा सुधार हुन्छ र यसमा चाहिँ हामी अहिले क्रमिक रूपमा अगाडि बढिरहेका छौँ, किनभने हाम्रो यो क्याचमेन्ट एरियै अलिकति कस्तो हुन्छ भने हामीले चाहिँ त्यो सम्पन्न परिवारका बच्चाहरू पढाउने खालको अवस्थाको यो छैन, किनभने यहाँ तपाईँलाई पनि थाहा छ यो हाम्रा स्कुल सँगसँगै चाहिँ मफसलको टप स्कुलहरू उपत्यका पछिका चाहिँ यहाँ नेपालकै चाहिँ यो ऱ्याङ्किङमा आउने खालको बिकेएम लगायत ठुला स्कुलहरू छन्, ती स्कुलहरूको बच्चा पनि यहाँ त्यहाँ पढ्छन्। र हामीले चाहिँ त्यो यो एरिया त्यस्ता स्कुल हुँदा पनि यहाँ पिछडिएको वर्ग अत्याधिक बसोबास हुनाले त्यस्ता विद्यार्थीहरू पढाउनुपर्छ र हामीले धेरै नै मिहिनेत गर्नुपर्छ। उहाँहरूलाई चाहिँ के छ भने जस्तो के दिवा खाजाको व्यवस्था शिशुदेखि 5सम्म सरकारले गरेको छ। अब कतिपय विद्यार्थीहरू त्यो खाजाको लागि मात्रै पनि स्कुल जान्छन् भने चाहिँ उहाँहरूको घरमा पनि खाने अवस्था छैन कि यी कुराहरूमा त राज्यले उहाँहरूको पहिले त खानपान र बसोबासको व्यवस्थापन त राम्रोसँग गऱ्यो भने हामीले त्यसपछि शिक्षामा जोड दिने हो। पहिले त पेटै पाल्नुपर्छ होला अनि पढाइको कुरो आउँछ होला। यो चाहिँ कस्तो भने हामीले मात्रै सक्ने कुरा छैन। राज्यको तिनै तहको सरकार चाहिँ गम्भीर रूपमा नलाग्ने हो भने यहाँको शिक्षाको स्तर हामीले सोचेअनुसार सुधार हुँदैन।
जस्तो भौतिक पूर्वाधारमा अब विद्यार्थीहरू सङ्ख्यात्मक रूपमा ठुला विद्यालय भए पनि छन् होइन, तर त्यो टिकाउने बिकाउने बनाउनका लागि चाहिँ अहिले पालिकाले अथवा ओडाले चालेको अभियानले तपाईँलाई कतिको सजिलो भएको छ?
हजुर, छन् छन् छन्। हजुर, ओडाले यस्तो छ, तपाईँलाई ओडाले चालेको अभियानले हामीलाई सहज भएको छ तर पर्याप्त हुँदैन, किनभने ओडाको मात्रै क्षमताको कुरा छैन नि। तपाईँहरूलाई उहाँहरूको त्यो खाजादेखि लिएर उहाँको अब कतिको लाउने पोसाक हुँदैन, तपाईँलाई किताब किन्ने पैसा हुँदैन, किनभने राज्यले दिएकै सबै निःशुल्क किताबले अब शिक्षा 12सम्म निःशुल्क भन्छ राज्यले, तर त्यसको लागि त जे जे चाहिन्छ त्यसको व्यवस्थापन पनि गऱ्यो भने निःशुल्क हुन्छ। ती कुराहरू त व्यवस्थापन राज्यले गरेको छैन। विद्यार्थीको पोसाकमा लगानी छैन, किताबमा लगानी छैन। किताब के गर्छ, एउटा जनक शिक्षा सामग्रीको निश्चित किताबहरू मात्रै दिएको छ, त्यो छैन।
पोसाकमा लगानी छैन हरि सर,
र अरू कुरा फेरि अर्को कुरा भन्छु, अब यो चाहिँ कस्तो लाग्छ भने हामीलाई स्थायी टिचरहरूको र स्थायी टिचर जो त्यहाँ काम गर्नुहुन्छ, स्थायी टिचर कर्मचारी, उहाँहरूको तलबको मात्रै व्यवस्थापन राज्यले गर्छ। अब त्यहाँ त अब के खर्च आउँछ, सरसफाइमा खर्च आउँछ, बिजुली पानी आउँछ होला, नेटको आउँछ होला, अब सञ्चारको आउँछ होला, यी खर्चहरूको त राज्यले व्यवस्थापन गर्दैन नि। र के भन्छ, विद्यार्थीसँग पैसा नले भन्छ, अनि हामीले गर्ने कहाँबाट, व्यवस्थापन कसरी हुन्छ त?
तर सुधारका लागि त प्रयास गर भने त हुन्छ भन्ने कुरा पनि हो नि त।
अब गरिरहेछौँ, त्यसको लागि त गरिरहेछौँ त, त्यसको लागि हामी गरिरहेछौँ।
मलाई एक दुईवटा कुरा भनिदिनु त, सङ्घीय भौतिक संरचना निर्माणमा सङ्घीय सरकारले पनि लगानी गर्यो, प्रदेश सरकारले पनि लगानी गर्यो र स्थानीय तहले पनि लगानी गरे, कसरी हुँदैछ?
हजुर, यो यस्तो छ, तपाईँलाई के
प्रदेशको लगानीले अलिक बढी उ गर्नुहोस् है।
प्रदेशको यस्तो प्रदेशको चाहिँ कस्तो भने अघि पनि कुरा अलिकति प्रदेशले योभन्दा अघिल्लो सरकारको कार्यकालमा सम्भवतः पहिलो प्रदेश सरकारको पालामा तपाईँलाई त्यहाँनिर त्यतिखेर चाहिँ हामीलाई अलिकति यो प्रविधि मैत्री शिक्षाको लागि चाहिँ त्यसको लागि अलि लगानी गरेको थियो, भौतिक संरचना थिएन। र सङ्घीय सरकारले भनेको अहिले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीले त्यहाँनिर एउटा बिल्डिङ बनाएका छौँ, त्यसको पनि अब फिनिसिङ हुँदैछ अहिले। र मूल रूपमा भनेको अलिकति हामीलाई स्थानीय तहले नै अलिअलि कोअपरेट गरेको छ यो भौतिक संरचनामा, र प्रदेश सरकारको चाहिँ जुन खालको हुनुपर्ने थियो त्यो खालको हामीसित सहकार्य छैन।
तपाईँहरूको पहुँच नपुगेको कि?
पहुँच नपुग्ने कुरा त पहुँच पुगेको छ, तर पनि उहाँहरूको के छ भने यो ब्युरोक्रेसीले चलाएको हुँदो रहेछ कि अब त्योभन्दा पनि त्यो हुनाले अलिकति समस्या छ। उहाँहरूले चाहिँ अब उहाँहरूलाई कहाँ इच्छा हुन्छ त्यहाँ सहयोग गरिदिनुहुन्छ, त्यो चाहिँ अलिकति पहुँचभन्दा पनि उहाँहरूलाई कस्तो भन्नु अब इच्छै नलाग्नु।
पहिले त लगानी गरेकै रहेछ नि त्यसो त।
पहिले लगानी गर्दा यस्तो यो तपाईँलाई के छ भने उहाँहरूले बनाएको कार्यक्रममा लगानी गर्नुभएको, फेरि हामीले हाम्रो मागमा होइन, उहाँहरूले बनाएको कार्यक्रममा लगानी गर्नुभएको हो, मागमा आधारित छैन।
ए, मागमा आधारित चाहिँ छैन भनेको मन्त्रालयले
त्यसो त अहिले उदाहरण दिइहाल्छु नि तपाईँलाई, अहिले भर्खरै गभर्मेन्ट चेन्ज भयो, त्यसभन्दा अगाडि हामीले के छ भने जुन अहिले चारकोठे भवनको म सङ्घीय सरकारले लगानी गरेको कुरा गर्दैछु, त्यसको फिनिसिङको चरणमा छौँ र हामीलाई यो प्राविधिक धार चलाउनको लागि अब 5-7 वटा एक्स्ट्रा कक्षा चाहिन्छ। अब त्यहाँ फर्निचरको हामीले माग गरेको थियो, त्यो हाम्रो अब लिस्टैबाट कटो भनेपछि त आवश्यकता उहाँले हेर्नुहुन्न रहेछ नि त,
असल अभ्यास एउटा ओडाले चाह्यो भने सुधार गर्न सक्छ भन्ने कुरा चाहिँ यो ओडाबाट अलिअलि देखिन्छ।
होइन? यो उहाँहरूको योग्यता क्षमता उहाँहरूको बजेट जेले भ्याएसम्म उहाँहरूले गर्नुभएको छ, उहाँहरूले भ्याउनेसम्म यो चाहिँ 11 नम्बर वडा समितिले उहाँले आफूले भ्याएसम्म त्यसको लागि शैक्षिक सुधारको लागि अभियान हामीसित सहकार्य गरेर उहाँहरू साथ दिइरहनु भएको छ।
कसले गरेको,
उहाँहरू आफ्नो क्षमताले भ्याएसम्म गर्नुभएको छ।
के गर्नुभएको थियो?
उहाँहरूले यो शैक्षिक सुधार अभियानहरू चाहिँ तपाईँहरू अभिभावकसँग जान्छौँ, टोल टोलमा जाउँ, त्यहाँ गएर बच्चाहरू किन विद्यालय आउँदैन, उनीहरूका समस्या के छन् ती बुझौँ र त्यसमा चाहिँ पटक पटकका अन्तर्क्रियाहरू गर्नेदेखिका वातावरणमा चाहिँ उहाँहरूले चाहिँ के छ भने सुधार गरिरहनु भएको गर्नुभएको छ।
जस्तो यसले तपाईँलाई चाहिँ के फाइदा पुग्यो व्यवस्थापन समितिलाई?
अब
खासमा गर्ने काम त व्यवस्थापन समितिले हो नि त, यो त अध्यक्ष तपाईँ
व्यवस्थापन समितिले यी कुराहरूको कोर्डिनेसन गर्ने कुरो, स्रोत जुटाउनको लागि समन्वय गर्ने काम व्यवस्थापन समितिको र त्यसको लागि के छ भने लगानी राज्यको हुनुपर्छ र यो तीन तहका सरकारको लगानी हुनुपर्छ, किनभने त्यो सरकारको दायित्व। हामीले भनेको त्यो लगानीको लागि र त्यहाँको पठन पाठनको वातावरण शैक्षिक सुधारको लागि चाहिँ हामीले समन्वय गर्ने काम मात्रै व्यवस्थापन समितिको, लगानी गर्ने काम व्यवस्थापन समितिको होइन।
के भयो त यो बिचमा राम्रो?
यो बिचमा हामीले समन्वय गऱ्यौँ, त्यसमा हामीलाई स्थानीय तह र वडाले तपाईँलाई के छ भने सपोर्ट अलिक गरेकै छ र हामीले सोचेअनुसार यो जुन प्रदेश सरकारको तपाईँले अघिदेखि कुरा गरिरहनु भएको छ त्यो खालको हामीलाई चाहिँ सरसहयोग त्यस्तो भएको छैन।
होइन, तपाईँले चाहिँ के पाउनुभयो? यो जस्तो एक वर्ष पुग्न पुग एक वर्ष हुन आँट्यो, ओडा निखेर विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन मिलेर विद्यालयको गुणस्तर सुधार गर्नुपर्छ, विद्यार्थीलाई नियमित विद्यालय ल्याउनुपर्छ, शिक्षकहरूले समय दिनुपर्छ, शिक्षकहरूको अन्तर्द्वन्द्व कलहलाई न्यूनीकरण गरेर टिमवर्कमा काम गर्यो भनेदेखि व्यवस्थापन हुन सक्छ भनेर लागेको एक वर्ष पुग्न आँट्यो होइन?
हजुर, हजुर, पुग्न आँट्यो। हजुर, यसमा चाहिँ यस्तो छ, अहिले विद्यार्थी अब 100% छैनन् तर नियमित छन् र शिक्षकहरूले जुन हिजोको एउटा पाठ्यशैलीलाई अलिकति परिवर्तन गर्नुभएको छ र अलिकति जुन उहाँ उदासीनता थियो त्यसबाट अलिकति उहाँहरू पनि कस्तो भने यो पटक पटकका अन्तर्क्रिया छलफलपछि अब उहाँहरूले आफ्नो दायित्वबोध गर्नुभएको छ र सुधार्ने प्रयासमा हुनुहुन्छ।
के के सुधार पाउनु?
किनभने 100% त कहीँ पनि हुँदैन, 100% भयो त सबै कुरो सकिन्छ। त्यसैले त्यो चाहिँ अभियानमा हामी चाहिँ लक्ष्यतर्फ अगाडि बढिरहेछौँ र अहिले अभिभावक पनि तुलनात्मक रूपमा विगतभन्दा अहिले चाहिँ खुसी हुनुहुन्छ, किनभने अहिले विद्यालयले पनि व्यवस्थापन समितिले विद्यालय परिवारले ओडाले चासो दिइरहेछ, हाम्रा बच्चाहरू चाहिँ स्कुल पठाउनु पर्ने रहेछ भनेर चाहिँ उहाँहरूलाई पनि अलिकति उत्सुकता जागेको छ।
हस्, thank you.
धन्यवाद।